व्यक्तिगत स्वार्थ लिएर म कहाँ नआउनु, सामाजिक स्वार्थ लिएर आउनुहोला। समाजको स्वार्थ नै साझा हित हो। सबैलाई निष्पक्ष र न्यायोचित व्यवहार नै मेरो विशेषता हो। हर्क साम्पाङ अ रेभोल्युसन। फेसबुकको यो पेजलाई 90,000 भन्दा बढी मानिसले फलो गरेका छन्। 2 वर्षदेखि हर्कराज राई उर्फ हर्क साम्पाङले यही पेजबाट धरानका विविध विषयमा आफ्ना स्ट्याटस र भिडियो अपडेट गरिरहेका हुन्छन्, योजना सुनाइरहेका हुन्छन्। नगर चलाइरहेका दलका नेताका कारण समस्या बल्झिएको तर्क गरिरहेका हुन्छन् अनि आफ्ना गीत र अन्य रचना पनि सुनाइरहेका हुन्छन्। आइतबार बिहान पनि उनी यही पेजबाट लाइभ आएका थिए। आजको उनको लाइभ अरू दिनको भन्दा फरक थियो, किनकि धरानको पब्लिक स्कुलबाट आइतबार फेसबुक लाइभमा आउँदा उनी धरानका आन्दोलनकारी थिएनन्, वेटिङ मेयर भइसकेका थिए। आइतबार साँझ निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार साम्पाङ सत्ता गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै धरानको मेयरमा चुनिएका छन्। दलहरूको दबदबा उल्ट्याउँदै उपमहानगरका मेयरको आसनमा पुगेका साम्पाङले यो उपलब्धिसम्मको यात्रामा दुःखका थुप्रै काल्ला उक्लेका छन्। स्थानीयवासीका मसिना तर महत्त्वपूर्ण मुद्दामा निरन्तर काम गरेका छन्। स्थानीय मुद्दा र तिनै मुद्दामा निरन्तर काम गरिरहेकै बलमा उनले चुनाव जितेका हुन्। उनी मेयर बनेपछि फेसबुक पेजको नाम जस्तै साम्पाङले धरानमा एउटा क्रान्ति पुरा गरेका छन्, जुन क्रान्ति उनले एक्लै सुरु गरेर वर्षौंसम्म एक्लै चलाएका थिए। धरानका दैनिक जनजीवनसँग जोडिएका सवाल उठाएर साम्पाङले क्रान्ति थालेको 10 वर्ष अघि हो। धरान सहरको दायाँ बायाँ बग्छन् सर्दु र सेउती खोला। उपमहानगर बनेपछि सर्दु पारीको विष्णुपादुका र सेउती पारीको विजयपुर पनि धरानमै मिसिएका छन्। दायाँ बायाँ दुई खोला बग्ने भए पनि धरानवासीले किचनदेखि बाथरुमसम्म भने जति पानी पाउँदैनन्। लाउरेहरूको सहर भनिने धरानको पानीको तिर्खा पुरा नभएको वर्षौँ भइसक्यो। कैयौँ पटक यो कुरा चुनावी एजेन्डा बनिसक्यो। खानेपानी समस्यालाई साम्पाङले चुनाव लड्नुभन्दा धेरै पहिलेदेखि एजेन्डा बनाएका थिए। खानेपानी समस्या समाधान गर्न उपमहानगरले लिएका नीति गलत भएको भन्दै विरोध गरेका थिए। खानेपानी मात्र होइन, धरानको बाटोघाटो, बिजुली जस्ता आधारभूत समस्याबारे साम्पाङले वकालतसँगै दिनरात खटिएर अभियान नै चलाए। धरानको वैभव बनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मौलाएको व्यथिति विरुद्ध उनले जवाबदेही निकायलाई तीखो भाषामा प्रश्न गर्दै आए। हरेक सार्वजनिक सेवाको स्तर सुधारका लागि दबाब दिए। धरानमा भ्रष्टाचार विरुद्ध अभियान चलाउने पूर्व नगर उपप्रमुख कृष्णनारायण पालिखेको अभियानमा सहभागी भएका उनी पालिखेको निधनपछि आफै अगुवा भए। 2072 सालमा धनकुटा रोड विस्तार गर्दा धेरैजनाको उठीबास लाग्ने भएपछि साम्पाङसहितका आन्दोलनकारीले अभियान चलाए। त्यही आन्दोलनले उनलाई धरानमा चिनाएको स्थानीय बताउँछन्। उनी सामाजिक सञ्जालदेखि धरानका सडकमा हाते माइक बोकेर खानेपानी, प्राकृतिक स्रोत दोहन लगायत विविध मुद्दामा भाषण गर्थे। उनका त्यस्ता भाषण सुन्न धेरै मान्छे आउँदैनथिए, तर कसैले सुनोस् कि नसुनोस् साम्पाङले आफ्ना कुरा निरन्तर भनिरहे। जनतालाई मर्का पर्ने कुरामा उहाँ सधैँ विरोधमा ओर्लिनुहुन्छ, त्यसका लागि एक्लै लड्नु किन नपरोस्। साम्पाङलाई लामो समयदेखि साथ दिँदै आएका समीर तामाङ भन्छन्, जनताकै आवाज उठाउँदा उहाँलाई पटक पटक प्रहरीले थुनेको छ, कुटेको छ, तर डराउने र थाक्ने स्वभाव उहाँको छैन। धरानका खोला नालामा ठेकेदारले जथाभावी उत्खनन गर्दा नगर नेतृत्व रमिते बनेको थियो। साम्पाङसहित केही मानिसले फिल्डमै गएर प्रतिरोध गरेका थिए। त्यसबेला उनका केही साथी घाइते समेत भए। खानेपानीको मुद्दा उठाउँदा उनलाई पाइप तोडफोड गरेको मुद्दामा थुना पनि पठाइएको थियो। यी सबै कुरा हुँदा पनि उहाँले अभियान छाड्नु भएन, समीरले थपे। आन्दोलनको भाषा बोलिरहेका साम्पाङलाई 2.5 वर्ष अघि लाग्यो, सधैँ सडकमा बसेर मात्र समस्या समाधान हुँदैन, समाधान गर्ने ठाउँमा आफै पुग्नुपर्छ। उनी 2076मा धरानको उपनिर्वाचनमा उम्मेद्वार बने। उनको उम्मेदवारीलाई मतदाताले पत्याएनन्। उनले 422 मत मात्रै पाए। एमालेको लालकिला भत्काएर पहिलोपटक काङ्ग्रेसका तिलक राई मेयर बने। साम्पाङ फेरि सडकमै फर्किए, हाते माइक बोकेर भाषण गर्न थाले। त्यति बेला पनि उनी एक्लै थिए। उनको एक्लो यात्रा वैशाख 30 को चुनाव अघिसम्म जारी थियो। अरू उम्मेद्वारको घर दैलो अभियानमा हजारौंको लर्को लाग्थ्यो। साम्पाङ भने थोरै साथीहरूसँग चोक चोकमा भाषण गर्दै हिँड्थे। दलका उम्मेद्वारको भाषण सुन्न धरानभरिबाट गाडीमा मान्छे ओसारिन्थे। साम्पाङको भाषण सुन्न न श्रोता हुन्थे न ताली ठोक्ने समर्थक। श्रोताविहीन चोकमा एक्लै उभिएर उनी आफ्ना कुरा राखिरहन्थे। बाइक र्याली, आमसभा साम्पाङको बुता बाहिरको विषय थियो। ठूला दलका उम्मेदवारहरूले र्याली र आमसभा गर्न चिताए मात्रै पुग्थ्यो। सत्ता गठबन्धनका उम्मेद्वार र एमाले उम्मेद्वारहरू ठूला सभा र र्यालीमा व्यस्त रहँदा उनी भने काँधमा राष्ट्रिय झण्डा भिरेर मतदाता भेट्दै घर घरै लुसुलुसु पसिरहेका हुन्थे। दलहरूका मञ्चमा कलाकारहरूको भिड लाग्थ्यो। साम्पाङका लागि भने चुनावी गीत गाइदिने अर्को गायक पनि थिएन। त्यसैले आफ्नै अटोमा जडित माइकमा गिटार बजाएर उनी आफै गीत गाउँथे, भाषण आफै गर्थे। दलहरूका लागि चुनावी घोषणापत्र लेख्ने विज्ञहरूको टिम थियो। उनले आफ्नो प्रतिबद्धता पत्र आफै लेखेका थिए, त्यो पनि बुँदागत रूपमा मात्रै। स्थानीय निर्वाचनको माहौल सुरु भएपछि मौन अवधिको अघिल्लो दिनसम्म धरानमा देखिने दृश्य यही र यस्तै थियो। मतगणनाको तेस्रो दिन पुरा भएपछि भने दलहरूको त्यो तामझामलाई धराने मतदाताले नपत्याएको सङ्केत आउँदै थियो। जब चौथो दिनको गणना सुरु भयो, हर्कले दलका सबै उम्मेदवारहरूलाई पछाडि पारिदिए। त्यस पछाडि सामाजिक सञ्जाल फेसबुकमा धेरैले लेखे, हर्कको भाषण सुन्न पनि नआएका धरानेले भोट जति सबै उसैलाई खन्याइदिएछन्। काङ्ग्रेस, एमाले, माओवादी लगायत ठूला दलका नेता कार्यकर्ताहरूले साम्पाङलाई हल्का खुस्केको भनेर सधैँ व्यवस्था गर्दै आएका थिए। चुनावमै पनि सबैजसो दलले 1-2 हजार भोट काट्ने आकलन गरेका थिए। दलका मान्छेको नजरमा उहाँ खुस्केकै हो नि। धरान 9 का 46 वर्षीय राजेश शर्मा भन्छन्, उहाँ हरेक क्षण जनताकै समस्याका लागि 10 वर्षदेखि लागेको लागै हुनुहुन्छ। पार्टीका मान्छे चुनाव आउँदा मात्रै जनता सम्झिन्छन्। उहाँ दिनरात जनताकै घर दैलोमा पुग्नुहुन्छ। यस्तो मान्छे देखेपछि दलहरूले खुस्केको भन्नु कुन नौलो हो र? तर यसपटक उहाँ र धराने जनता मिलेर दलहरूको हावा खुस्काइदिएको चाहिँ हो। कुनै बेला एमाले आफ्नो किल्ला ठान्ने धरानमा यसपटक एमाले तेस्रो भयो। 2076मा पहिलोपटक एमाले किल्ला तोडेकोमा खुसी भएको काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी साझा उम्मेद्वारसहित चुनावी मैदानमा थिए। त्यही गठबन्धन पनि ठुलै मतान्तरले दोस्रो मात्रै भयो। यसपालि स्थानीय चुनावमा धरानका साम्पाङ मात्र होइन, स्वतन्त्र उम्मेदवारी दिएका धनगढीका गोपाल हमाल र काठमाडौँका बालेन शाहलाई पनि जनताले पत्याएका छन्। दलका नेताहरूको दाँजोमा यी स्वतन्त्र उम्मेद्वारहरूलाई नै नगर प्रमुख बन्न योग्य ठानेका छन्। तर हमाल र शाहभन्दा साम्पाङ यसकारण भिन्न छन्, किनभने अघिल्ला दुईजना आफ्नो क्षेत्रमा नाम कमाएका अनुहार हुन्। हमाल लोकप्रिय व्यवसायी हुन् भने शाह परिचित र्याप गायक हुन्। साम्पाङ भने सबै हिसाबले आम मान्छे हुन्। 2039 सालमा खोटाङमा जन्मिएका हर्क साम्पाङ अहिले धरान 18 बुद्धचोकमा बस्छन्। लाहुरेका छोरा उनले धरानकै महेन्द्र क्याम्पसबाट स्नातक तहसम्मको अध्ययन पुरा गरेका छन्। कुनै बेला धरानमा ट्युसन पढाउने र कम्प्युटर सिकाउने साम्पाङले वैदेशिक रोजगारका सिलसिला झन्डै 6 वर्ष इराक र अफगानिस्तानमा बिताए। उनको परिवारमा आमा, पत्नी र दुई छोराछोरी छन्। उनकी पत्नी घरैमा सानो किराना पसल चलाउँछिन्। उनले विदेशबाट फर्केपछि केही अटो किनेर भाडामा चलाउन दिएका छन्। उनको आम्दानीको स्रोत त्यही हो। उनी झट्ट सुन्दा इमोसनल लाग्छन्। जनतासँग सधैँ नम्र भएर नहाँसी नबोल्ने उनी जवाबदेही निकायका जिम्मेवार व्यक्तिहरूसँग भने सधैँ खरो रूपमा प्रस्तुत हुन्छन्। उनको यही स्वभाव र शैलीलाई स्थानीय मतदाताले विश्वास गरेका छन्। धेरै नवयुवा उनीबाट प्रभावित छन्। आफूलाई सिद्धान्तनिष्ठ कम्युनिस्ट भन्नेहरू जनतालाई नमस्कारसम्म फर्काउँदैनन्। शक्तिमा भएकाहरूसँग जिउ लगाएर बोल्छन्। धरान 4 का अनमोल राई भन्छन्, उहाँ जनतासँग सधैँ मिठो बोल्नुहुन्छ, समस्या मजाले सुन्नुहुन्छ, समाधानका लागि भिडेको भिडै गर्नुहुन्छ। हामीले खोजेको मेयर यस्तै हो। 10 वर्षदेखि एक्लै धरानको सडकमा कराइरहेका साम्पाङको आवाजमा वैशाख 30 गते धरानवासीले आफ्नो आवाज मिसाएका छन्। वर्षौंदेखि आफ्नो कुराका लागि सडकमा बोलिरहेको मान्छेलाई यसपालि धरानले मेयर बनाउने छन् भन्ने छनक चुनाव अघि नै देखिएको थियो। स्थानीय चुनावको एक साता अघि सेतोपाटीले धरान उपमहानगरका 20वटै वडाका विभिन्न टोल पुगेर करिब 100 जना मतदातासँग कुराकानी गर्दा 40 वर्षीय साम्पाङप्रति अभूतपूर्व आकर्षण देखिएको थियो। त्यसबेला हामीले कुरा गरेका मध्ये झन्डै 36% मतदाताले यसपालि साम्पाङलाई मत दिने बताएका थिए। मतदाताहरूको भेटघाटपछि हामीले लेखेका थियौँ, साम्पाङप्रति अहिले देखिएको आकर्षण चुनाव हुने दिनसम्म कायम रहेमा धरानले यसपालि दोस्रो सरप्राइज दिनेछ। 2.5 वर्षअघि सदाबहार वामपन्थी किल्ला तोडेर सरप्राइज दिएको धरानले यसपालि काङ्ग्रेस एमाले जस्ता प्रमुख दललाई हराउँदै स्वतन्त्र उम्मेद्वार साम्पाङलाई जिताएर अर्को सरप्राइज दिन सक्नेछ। साम्पाङले चुनाव जितेनन् भने पनि उनले यति धेरै मत ल्याउनेछन्, त्यो धरानवासी र बाहिरका लागि सरप्राइज नै हुनेछ। अन्तत सबैले सरप्राइज दिँदै चुनाव जितेका साम्पाङ अब प्रश्न सोधिरहने भूमिकाबाट उत्तर दिइराख्नुपर्ने आसनमा पुगेका छन्। नागरिकको सूचनाको हकका लागि समेत निरन्तर आवाज उठाउँदै आएका उनी अब कसरी अघि बढ्छन्, यो विषयलाई धरानमा धेरैले चासोका साथ हेरेका छन्। धरानको मेयर चुनिएपछि सबभन्दा पहिले खानेपानी समस्या सुल्झाउन इमान्दार पहल थाल्ने उनले बताएका छन्। अहिले पनि धरान सहरमा खानेपानीको दैनिक माग 2.5 करोड लिटर हाराहारी छ। दैनिक 50 देखि 60 लाख लिटर मात्र खानेपानी आपूर्ति हुने अवस्था छ। यो अवस्था दलहरूको मनपरीले ल्याएको ठहर उनको छ। यहाँ दलहरूबाट निर्वाचित जनप्रतिनिधि एसीवाला कोठामा बसेर एसीवाला गाडीमै हिँडेपछि जनताको समस्या भुल्छन्। हर्क भन्छन्, म सबभन्दा प्राथमिक रूपमा धरानको खानेपानी समस्या समाधान गर्न लाग्नेछु। अहिले स्थानीय चुनावका धेरै जनप्रतिनिधि आफूले तलब भत्ता नबुझ्ने घोषणा गरिरहेका छन्। साम्पाङ भने तलब भत्ता बुझ्ने बताएका छन्। तलब भत्ता बुझ्छु, लिनै पर्छ उनी भन्छन्, तर त्यसभन्दा बाहिरको एक रुपियाँ पनि मैले खाएको प्रमाणित भए जस्तो सुकै सजाय भोग्न तयार हुनेछु। उनले धरानको पर्यावरण जोगाउने, प्राकृतिक स्रोत दोहन रोक्ने, फोहोर नियन्त्रण गर्ने योजनामा पनि ध्यान दिने बताएका छन्। चुनाव जित्दै गर्दा उनी निकै विनयी भाकामा पेश भइरहेका छन्। जुनसुकै दलबाट निर्वाचित भएर आएको भए पनि उसको ध्येय धरान राम्रो बनाउने हो। उनले भने, राम्रो धरान बनाउन म सबैसँग हातेमालो गरेर अघि बढ्नेछु। आफू मेयर रहन्जेल कुनै पनि धरानवासीको उठीबास नलगाउने उनले प्रण गरेका छन्। विकास मान्छेका लागि हो भने सबैभन्दा पहिला मान्छेलाई बाँच्न दिनुपर्छ भनेर त्यो आन्दोलन चलेको थियो। साम्पाङले भने, म मेयर हुन्जेल कम्तीमा जनताको उठीबास लगाउने काम गर्दिनँ। पहिलो कुरा जनताले बाँच्न पाउनुपर्छ, तिनै जनतालाई रुवाएर गरिने विकास।